हामी चाहिँ फाइनली दिदीको बिहे खानुभन्दा नि त्यहाँ बिहेको यात्रामा छौँ। हिजोको भ्लग तपाईँले देखिहाल्नु होला कहाँको थियो, सङधेलको भिडियो। र अझ चाहिँ देख्नुहुनेछ तपाईँले बिहे भ्लग। आज चाहिँ गएर यस्तो मासु भात खान्छु कि दुई थाल मासु र भात खाने हो, त्यहाँदेखि आउने हो। गाइस हेर्दै जानु होला त्यो बाटो हुँदै। र यो चाहिँ खोला, यो बर्खामा चाहिँ खतरा बल आउँछ र यो साँगो थापेको। यो साँगोबाट तरेर जानु छ, हिँड्नु जानुहुन्छ हुँदैन, हिँड्नु मन लाग्छ होला तर तपाईँहरू यस ठाउँमा आइपुग्नु सक्नु हुँदैन, किनकि हाम्रो ठाउँमा गाडीको सुविधा राम्रो छैन। रोड भनेको यस्तो हुन्छ। त्यसको बाद यो घट्टा, यहाँ चाहिँ हामीले यो गहुँ मकै चामल जस्तै खानेकुरालाई यहाँबाट हामीले यसभित्र पिन्नेहरू छ। त्यो पनि म तपाईँलाई देखाइ नै हाल्छु, किन नदेखाउनु रहन्छ। कुरी कसले सुनेको यस्तो छ। हामी चाहिँ यहाँबाट टक्क मकै लगाउनु पर्छ होइन, यहाँबाट यो दुलोबाट यहाँबाट लगाएपछि पिनिन्छ र उचालेपछि यहाँ बुझेको छ। यो पानीले खोल्यो भने त्यता पाइपबाट गएर यो घट्टा चल्ने। केटाहरू यो पत्कर सडायो भन्छ, यसरी हाम्रो बस्तीलाई लुगा ओढाइन्छ। यो कारणले
यो चाहिँ कहाँ हिँडेको थाहा छ? बिहेको यात्रा भात खानु।
निम्त आएको छैन, त्यही पनि भात खानु जाँदै यसलाई भात खानु दिन्छ दिँदैन।
कहाँ निम्त आउँदैन, सबभन्दा पहिला मलाई आएको
बिनाको बिहेमा म त भात खानु हिँडेको, यहाँ साथीहरू पनि भेटाएँ। चार सालमा कुट्यो भने केटालाई मैले ग्याङ झुमाउँदैछु, मलाई कुट्छ भनेर। ए आफन्तै रहेछ भनेपछि के हुँदैन रहेछ। हानिदिएको छ काँक्री धेरै छ, गाख्री गाख्री छ निम्त नभएको बेहुलीलाई के। अनि भान्सा डेरा, यहाँ चाहिँ हामीले खाना खानु पाउँछ। निम्त नगरे चाहिँ खाना खानु आउनु भने चाहिँ यही ठाउँमा एकदमै व्यस्तसँगले हेर्नुहुनेछ तपाईँ। केटा यो कस्तो लाग्यो, कस्तो लाग्यो यो? होइन म चाहिँ सुरु गरेँ त, दुई थाल भात खान्छु भने बोलिहालेछु है। दुई थाल भात चाहिँ हान्ने नै हो।
यो चाहिँ खाना खाइरहेको हो होइन।
बिना निम्तको भात होइन, खोर्सानी
आमा खोर्सानी खाइछ भन्ने बडाक्का छ क्या पुरा हो। आम्मा फेरि यहाँ खोइ सुमने फेरि ओइ के हो?
भयो। गाइस अझ दुईजना दिदीको बिहेको हामी चाहिँ अहिले लास्ट समयमा आइपुगेका छौँ है। आज अन्तिम अब बिहा सम्पन्न हुन भइसकेको छ, रातिको समयमा छ। यहाँ केही नृत्यहरू प्रस्तुत भइरहेछ। हाम्रा बाजे बोजूहरूको आदरणीयहरूको पुरानो भिडियोहरूलाई।